नमस्कार, यो भिडियोमा मैले 2080 साल पौष महिनाको बारेमा कुरा गर्नेछु र पौष महिनामा तपाईको राशि के हुन्छ भनेर कुरा गर्नेछु।
मेष राशि।
पौष महिनाको राशिको हिसाबमा तपाई मेष राशिको लागि सबैभन्दा पहिले भाग्य स्थानको सूर्य हुनेछ। द्वादशको तपाईको राहु यसै पनि द्वादशमा बसेको अवस्थिति छ। यो सँगसँगै तपाईको बृहस्पति आफ्नो राशिमा बसेको अवस्थिति छ। केतु छैटौँमा भएको अवस्थिति छ। तपाईको कुनै पनि काम कारोबारको परिस्थिति त्यस्तो सहज हुँदैन। देश विदेशको यात्राको लागि त्यति सहज अवस्थिति होइन, यो पहिल्यैदेखि छैन र पौष महिनामा पनि त्यत्रो सजिलै तपाईको कुनै पनि काम बनिहाल्छ भन्ने हुँदैन। यो कुनै पनि हिसाबमा र कतैबाट तपाईको समय परिस्थिति चाहिँ सुल्झिने वा शुभ हुने समय चाहिँ होइन। तपाई शुभ परिस्थितिमा हुनुहुन्छ भने त त्यसलाई राम्रो गर्न सक्नुहुन्छ। जति पहिलेको समय थियो त्योभन्दा केही राम्रो त अवश्य हुनेछ, तर अवश्य राम्रो हुँदा हुँदै पनि तपाईको उल्झनहरू चाहिँ सकिँदैन, समस्याहरू पर्न सक्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ भाग्यस्थानको सूर्यले तपाईलाई आध्यात्मिक अवस्थामा लिएर जाने हुन्छ अथवा चाहिँ धार्मिक क्षेत्रमा लिएर जान सक्ने हुन्छ अथवा भगवान खोज्नको लागि अथवा चाहिँ ईश्वरको शक्तिको लागि पनि अगाडि प्रेरित गर्न सक्ने अवस्थिति हुन्छ भाग्यस्थानको सूर्यले। कतिपय अवस्थामा चाहिँ समस्यै समस्यामाथि समस्या हुँदा तपाईलाई आफ्नो भित्री मनमा ईश्वरप्रतिको विश्वास नभएको पनि महसुस गराउन सक्ने अवस्थिति छ। यो तपाईको हेल्थको हिसाबले सामान्य समय रहनेछ। स्वास्थ्यमा त्यत्रो ठुलो सुधारको अवस्थिति वा स्वास्थ्यमा त सबै कुरा लाभै लाभ हुने अवस्था छैन। स्वास्थ्यलाई आफैले राम्रो गर्नुपर्ने अवस्था छ। सम्बन्धको कुरा रह्यो, वैवाहिक जीवनमा सामान्य मनमुटावको अवस्थिति रहन सक्ने हुन्छ। तर वैवाहिक जीवनमा मनमुटावको अवस्थिति भए पनि तपाईँले गर्नुभएको बिजनेस अथवा इन्भेस्टमेन्टमा चाहिँ त्यत्रो ठुलो समस्याहरू देखिँदैन, केही शुभ हुन सक्ने समयहरू छ। तपाईँको मनोरञ्जनको क्षेत्र हुन्छ अथवा तपाईँको चाहिँ जे कुरा आफ्नो मन वा ज्ञानसँग जोडिएको कुरा हुन्छ, यो सँगसँगै सम्बन्ध अथवा चाहिँ लभ सम्बन्धका कुराहरू हुन्छन्, यसमा केही चुनौतीहरूको अवस्था हुन्छ। पञ्चम स्थानको हिसाबमा हेर्ने हो भने चाहिँ यो ठ्याक्कै शुभ समय होइन। तर तपाईँ इनकेस वैशाख महिनामा जन्मिनु भएको अवस्था छ भने चाहिँ तपाईँलाई फेरि शुभ हुन्छ। मेष राशिको लागि यो सूर्यले शुभ काम गर्न सक्ने अवस्था हुन्छ। शुभ आफ्नै तपाईँको आफ्नो सूर्यबाट सूर्य त्रिकोणमा परेको अवस्थिति हुन्छ र तपाईँको जीवनमा केही फलिफाप वा उपलब्धिका अवस्थितिहरू पनि हुन्छन्। कतिपयको अवस्थामा चाहिँ समस्याहरू यथाशक्य हुन सक्ने अवस्थितिहरू चाहिँ रहन्छ र कुनै राम्रो गर्नु अथवा चाहिँ बेटर गरेर अगाडि जानुपर्ने समय चाहिँ छ। एजुकेसनमा निकै मेहनत गर्नुहोस्। देश विदेशको यात्राको लागि सबै कुराहरू चाहिँ तपाईँले मिलाउन चाहिँ सक्नुहुन्छ। यो सँगसँगै तपाईँको कुनै पनि कुरा पोस्टपोन रहने अथवा पेन्डिङमा बस्न सक्ने अवस्थितिहरू पनि छ। कुनै मिटिङहरू अथवा तपाईँको ठुलो काम करियरको अवस्थिति छ भने धेरै सोचेर बुझेर मात्रै तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्थिति हो र आफूलाई ख्याल गर्ने अथवा आफूलाई चाहिँ अलिकति आफ्नो बोलीमा चाहिँ विशेष ख्याल गर्नुपर्ने अवस्था हुन्छ। स्थायी सम्पत्तिहरू बेच्नुपर्ने अवस्थितिहरू छ। तपाईँको बिक्न त बिक्दैन तर बेच्छु भन्नुपर्ने अवस्थिति हुनसक्छ। लोनहरू चाहिँ तपाईँको जे छ त्यो अवस्था रहिरहने सक्ने अवस्थिति छ र कसै कुनै हिसाबबाट पनि तपाईँको लागि चाहिँ त्यो एकदम सफलै सफल समय हो भन्ने अवस्थिति नै छैन। तर तपाईँले आफूलाई राम्रो बनाउन सक्नुहुन्छ अथवा मेहनत गर्न सक्नुहुन्छ भनेर देखाएको अवस्थिति छ। यो खास शुभ हुन्छ तपाईँको अथवा यो राशि यो गर्नुहोस् अथवा यो जेमस्टोन लगाउनुहोस्, यो अवस्था पनि छैन। र तपाईँले सहज हुनको लागि चाहिँ विशेष गरेर गणेश भगवान हनुमानजीको पूजा उपासना गर्नुभयो भने शुभ हुनेछ।
वृष राशि।
अर्को राशि वृष राशि हुनेछ। वृष राशिको अष्टम स्थानमा सूर्यको अवस्थिति छ र अष्टम स्थानको सूर्यले तपाईँको जीवनमा कुनै गतिलो आत्मविश्वासले तपाईँलाई काहीँ लगेर फसाउन सक्ने हुन्छ अथवा चाहिँ तपाईँको मेरो एकदमै ठुलो आत्मविश्वास छ यो कुरा चाहिँ हुन्छ भन्नुभयो भने त्यसमा चाहिँ तपाईँको समस्या हुन सक्ने अवस्थिति छ। कमन सेन्स एकदमै राम्रो भएको अवस्था हुन्छ, तेज दिमाग हुनेछ, तपाईँको धेरै कुरा एकैचोटि निर्णय गर्न सक्ने क्षमता पनि आउने हुन्छ, तर निर्णय गरेको कुराहरू दीर्घकालीन हिसाबमा राम्रो हुन्छ भन्ने हुँदैन। सूर्य अलिकति समस्यामा परेको अवस्थिति हुन्छ र तपाईँको मङ्गलले पनि साथ दिएको छैन। तपाईँको डिजायर इच्छाहरू चाहिँ ब्याग्रल्ती धेरै आउन सक्ने अवस्थिति छ र यसले समस्या ल्याउन सक्ने हुन्छ। तपाईँको सबैभन्दा पहिले राम्रो गर्ने भनेको वैवाहिक जीवनलाई हो र राम्रो गर्ने भनेको तपाईँको व्यापार र करियरमा हो। तपाईँले यसमा निरन्तर मेहनत गर्नुपर्ने हुन्छ। तपाईँलाई अब्जसहरू आउँछ, सोसियल मिडियामा समस्याहरू हो, तपाईँको लाइफलाई लिएर चाहिँ कुनै किसिमका कुराहरू चाहिँ आउन सक्छन्, विवादहरू हुन सक्छ अब कुनै ठुलो ठाउँमा हुनुहुन्छ भने। तर तपाईँले एउटा आफूलाई सत्य रूपमा राखेर अथवा आफूलाई चाहिँ सत्य कुराको स्थापित गरेर मात्र अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। यो अष्टम स्थानको सूर्यले कहिलेकाहीँ जेल हुन सक्ने, कोर्ट केस हुन सक्ने, देश विदेशको यात्रा गराउन सक्ने, अनावश्यक कुरा चाहिँ तपाईँमा कसैले भन्न सक्ने यस्तो अवस्थाहरू छ।
स्वास्थ्यको हिसाबमा शुभ नै समय देखिन्छ। एजुकेसनमा पनि तपाईँको लागि शुभ नै समय छ। अनि घर परिवारसँगको सम्बन्धमा तपाईँले चाहिँ अलिकति राम्रो गर्नुपर्ने हुन्छ। घर परिवारमा केही समस्या हुन सक्ने अवस्थिति पनि हो। यो सँगसँगै तपाईँले बोलीलाई शुद्धता गर्नुपर्ने हुन्छ। कसैसँग ढाँट्नु नहुने अवस्थिति छ। अनि तपाईँको करियरमा निकै मेहनतको जरुरत पर्न सक्ने हुन्छ र सूर्य अष्टम स्थानमा गएको बेला म गर्छु भन्ने भावले मात्र हुँदैन, गर्नुपर्ने अवस्थिति पनि हुन्छ। तपाईँलाई लामो समयदेखि विदेश जान मन छ भने विदेश हुन सक्ने सम्भावना चाहिँ बन्छ। टाढाको देशमा एजुकेसनको लागि जान सक्ने समय छ र कामको हिसाबमा पनि कुनै भिजाहरू आउन सक्ने अवस्थिति हुन्छ। कुनै आकस्मिक हिसाबमा राम्रो हुन सक्ने हुन्छ अथवा वर्षौँ नबनेको काम बन्न सक्छ। नयाँ समस्या आउनु छँदैछ। आत्मबलमा गिर्नु त्यो त आफ्नो ठाउँमा छ, तर कुनै नबनेको कामहरू बन्नु चाहिँ यो स्वाभाविक होइन। यो अस्वाभाविक हिसाबमा कुनै कामहरू बन्न सक्ने अवस्थिति चाहिँ देखिन्छ वृष राशिको लागि। र वृष राशिको लागि विशेष गरेर धार्मिक क्षेत्रमा त्यति मन नजान सक्ने अवस्थिति छ अथवा ईश्वरप्रतिको चाह पनि कम हुन सक्ने अवस्थिति हो। आफूलाई अलिकति सहज बनाएर तपाईँ अगाडि बढ्नुहोस्। यो केही न केही कुरा आकस्मिक लाभ पाउने कुरासँग ठिक छ, बाँकी क्षेत्रमा तपाईँले धेरै कोसिस गर्नुपर्ने अवस्था हुन्छ र भाग्यले चाहिँ केही कुरा दिन खोजिरहेको छैन। तत्कालको हिसाबमा केही चुनौतीहरूको अवस्थिति छ र अलिकति द्वादश बृहस्पति भएको कारणले गर्दा पनि तपाईँमा कुनै ईश्वर शक्ति वा चाहिँ प्राकृतिक इनर्जीसँग जोडिएर काम गर्नुपर्ने हुनसक्छ।
मिथुन राशि,
मिथुन राशिको लागि सूर्य सप्तम छ। सबैभन्दा पहिले तपाईँको व्यापार व्यवसायमा पार्टनरसँगको सम्बन्ध के छ भन्ने कुरा तपाईँले सोच्नुपर्छ। मिथुन राशिको लागि आफ्नो श्रीमतीसँगको अथवा आफ्नो लाइफ पार्टनरसँगको सम्बन्ध के छ भनेर सोच्नुपर्ने हुन्छ। मिथुन राशिको व्यक्तिलाई पौष महिनामा आफ्नो बिजनेस पार्टनरले धोका दिन सक्ने र कुनै तपाईँमा इस्युहरू वा समस्याहरू खडा हुन सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। मिथुन राशिको लागि मङ्गलको अहिलेसम्म सपोर्ट छ र मङ्गलको सपोर्टको कारणले गर्दा तपाईँलाई कुनै किसिमको चुनौती भए पनि त्यसलाई टार्दै हुनुहुन्छ र मङ्गलले पनि साथ दिँदैन र पौष महिनाको दोस्रो हप्ता नै तपाईँको जीवनमा चुनौतीहरू अगाडि आउन सक्ने अवस्थिति छ। त्यसैले त्यो समयसम्ममा आफूले आफूले गरेका कामहरू अथवा आफ्नो पार्टनरसँगका कुराहरू, यो सबै कुराहरू मिलाइसक्नुपर्ने हुन्छ यो 2 हप्ताभित्रमा चाहिँ। र तपाईँको हेल्थको क्षेत्र शुभ छ, एजुकेसनमा तपाईँको क्षेत्र राम्रो छ, माइन्ड सर्वाधिक तेज हुनेछ र तपाईँको माइन्डको कारणले गर्दा कतै जब पाउने, नयाँ जबमा जान सक्ने, करियरमा केही सकारात्मक हुन सक्ने, आर्थिक उन्नतिहरू हुन सक्ने, तपाईँको एक्लो बिजनेस छ भने त्यसलाई अगाडि लिएर जान सक्ने अवस्थितिहरू चाहिँ तपाईँको देखिन्छ। र तपाईँ वैशाख महिनाको पनि जन्म छ भने त तपाईँको जीवनमा धेरै राम्रो प्रगति बिजनेसमा गर्न सक्नुहुन्छ, तर पार्टनरसँगको सम्बन्धमा चाहिँ चुनौतीहरू छ। यो सँगसँगै तपाईँको आर्थिक उन्नतिको मात्रै कुरा रहन्छ र आर्थिक क्षेत्रलाई तपाईँले चाहिँ मजबुत बनाउन पनि सक्नुहुनेछ, समस्याहरूबाट पल्टी मार्न सक्ने अवस्थिति छ। र तपाईँको कुनै लामो समयदेखि रहेका पेन्डिङ कामहरू, जुन जुन पेन्डिङ कामहरू छन् त्यो नहुने हो भने हुँदैन र हुने हो भने भइसक्ने अवस्थाहरू पनि देखिन्छ। पेन्डिङमै बस्नुपर्ने अथवा समयले झुलाइरहने अवस्था चाहिँ छैन तपाईँको लागि। र तपाईँको लागि एउटा कुरा के हुन्छ भने अलिकति रिस बढ्न सक्ने अवस्था हुन्छ, क्रोध हुन सक्ने अवस्था हुन्छ अथवा घमण्डहरू आउन सक्ने अवस्थिति हुन्छ। कतिले त अब नयाँ किसिमको प्रोपर्टीहरू अथवा चाहिँ सम्पत्तिहरू खरिद गर्न सक्ने अवस्थिति पनि छ। र कतिको लाइफमा चाहिँ केही चुनौतीहरू एकदम लामो समयको लागि कुनै चुनौतीहरू बोकेर आउन सक्ने अवस्थिति पनि छ। यो सबै कुराहरू चाहिँ एकैसाथ वा एकैपटक हुँदैन, महिना दिनभित्रमा बाँकी अगाडिको 2 हप्ता केही शुभको अवस्थिति र 2 हप्ता पछाडि चाहिँ पुरा राहु एक्टिभ हुने समय हो पुसको लास्ट 2 हप्ता। र यसमा चाहिँ तपाईँको लागि राहुको कारणले गर्दा चाहिँ समस्या हुन्छ। जहिले पनि मङ्गल र बुधको अवस्थितिले तपाईँको राहुले चाहिँ नेगेटिभ काम गर्ने हुन्छ कतिको लाइफमा चाहिँ। र यसले चाहिँ तपाईँको जीवनमा अब तपाईँको राहु शुभ छ भने त धेरै शुभ हुन्छ, तर राहुले चाहिँ प्राय गरेर नकारात्मक नै काम गर्ने हुन्छ। यो अवस्थामा चाहिँ समस्याहरू आउन सक्छ। समस्या आयो भने सानो आउँदैन, ठुलै समस्या आउने हो। यो सबै कुराहरू चाहिँ देखिन्छ। र तपाईँको कमन सेन्सको अवस्था राम्रो छ, माइन्डको अवस्था राम्रो छ, आर्थिक उन्नति वा इन्कमको अवस्थितिहरू राम्रो हुन्छ। परिवारसँगको सम्बन्ध राम्रो गर्नुहोस्, आफ्नो लाइफ पार्टनरसँगको सम्बन्ध राम्रो गर्नुहोस्, केही सकारात्मक वा शुभ हुन सक्ने सम्भावना देखिन्छ।
कर्कट राशि,
तपाईँ कर्कट राशिको हुनुहुन्छ। कर्कट राशिको छैटौँ स्थानमा सूर्यको अवस्थिति छ र।
र कर्कट राशिको छैटौँ स्थानमा सूर्य हुँदाखेरि सूर्यले शत्रु नाश हुन्छ भन्ने हुन्छ, तर यो घटित चाहिँ नहुन सक्छ। यो धेरै शुभ समय चाहिँ हो तपाईँको। अब तपाईँको जब करियरको लागि पनि शुभ समय हो। कतै ट्रान्सफर हुनु पर्यो यो राम्रो हो, प्रमोसन हुनु पर्यो यो राम्रो हो, नयाँ जबहरू गर्नु पर्यो यो राम्रो अवस्थितिमा हो। तर कसो कसो तपाईँको केही कुरामा चाहिँ समस्याहरूको अवस्थिति पनि आउन सक्छ। हेल्थमा चाहिँ इस्युहरू पनि हुन सक्छ नयाँ किसिमको, होइन। पुरानो लामो समयको अवस्थिति हेल्थ इस्यु छ भने कुनै डक्टरको सपोर्टले हुन्छ अथवा चाहिँ सर्जरी गरेर हुन्छ, केही गरेर हुन्छ, तपाईँको लामो समयको स्थायी हेल्थ इस्युहरू चाहिँ समाधान हुनेछ। तर सानो सानो हेल्थ इस्युहरू चाहिँ आउन सक्ने अवस्थितिहरू देखिन्छ। र तपाईँको त्यस्तो मन हरेक कुरामा मन नलाग्न सक्छ कि म काममा मन लगाइराखौँ, यो मन अथवा तपाईँको आत्मा चाहिँ तृप्त वा सन्तुष्ट नहुने हुन्छ वा खुसी नहुन सक्ने समय पनि नै देखिन्छ। अब तपाईँको लागि चाहिँ चुनौतीहरू हुँदाखेरि जस्तो सम्बन्धको हिसाबले शुभ समय छ, आर्थिक उन्नति प्रगतिको हिसाबले राम्रो गर्न सक्नुहुन्छ, मेहनत निकै गर्न सक्नुहुन्छ, भाग्यले साथ दिन सक्ने समय हो, उपलब्धिमूलक समय मानिन्छ। र तपाईँ त्यसमा कति फोकसिङ हुनुहुन्छ अथवा तपाईँको माइन्ड कति त्यसमा लगाउनुहुन्छ अथवा तपाईँको इन्भेस्टमेन्ट कति छ भन्ने कुरा चाहिँ हो। तपाईँलाई यो पौष महिनाले घाटा चाहिँ नदिने हुन्छ र उपलब्धिहरू पनि तपाईँको लागि राम्रै रहन सक्ने समय छ। र कुनै पनि क्षेत्रमा देश विदेशको यात्रा गर्नुपर्यो, नयाँ जब चाहिँ विदेशमा पाउनु पर्यो अथवा चाहिँ विदेश जानु पर्यो, यो अवस्थामा पनि पौष महिनामा केही सकारात्मक वा फलिफाप हुन सक्ने अवस्थिति देखिन्छ तपाईँ कर्कट राशिको लागि। वैवाहिक सम्बन्ध, पारिवारिक सम्बन्धको हिसाबले तपाईँको सबै समय शुभ देखिन्छ। र इन्टरटेनमेन्टको हिसाबमा अथवा खुसीको हिसाबमा बेला बेला आफ्नो चर्को मेहनतको कारणले गर्दा टाइम नहुन सक्छ, तर पनि तपाईँले त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। कुनै नयाँ खुसीहरू चाहिँ प्राप्त गर्न सक्ने अवस्थितिहरू देखिन्छ।
सिंह राशि,
तपाईँ सिंह राशिको लागि चाहिँ विशेष गरेर सूर्य पञ्चम स्थानमा हुन्छ। पञ्चम स्थान बुद्धि एजुकेसनको ठाउँ हो र बुद्धि तपाईँको राम्रो हुन्छ, एजुकेसनमा पनि राम्रो हुन्छ। तपाईँको एउटा कलेजबाट अर्को कलेजमा जाने अथवा नेपालबाट विदेश पढ्नको लागि जाने अथवा आर्थिक उन्नतिहरूको लागि पनि आफ्नो बुद्धि विवेकहरू लगाएर तपाईँले राम्रो कामहरू गर्न सक्नुहुनेछ। तर लभ सम्बन्धको हिसाब होस्, लामो समयदेखिको सम्बन्धको हिसाब होस्, कुनै टक्सिक सम्बन्धको हिसाब होस् अथवा चाहिँ भावनात्मक सम्बन्धहरू हुन्, यो सम्बन्धहरू सबै तपाईँको चकनाचुर हुने वा सिद्धिने सक्ने समय हो सिंह राशिको लागि चाहिँ। र सिंह राशिको जति तपाईँ भावनामा काम गर्नुहुन्छ त्यति नै फेलियर हुने चान्सेस हुन्छ। जति प्र्याक्टिकल लाइफमा जिउनुहुन्छ अथवा चाहिँ भावनामा हुनुहुन्न भने त्यति नै हर कुरामा सफल हुन सक्ने अवस्था देखिन्छ पौष महिना। तपाईँको पारिवारिक द्वन्द्व अथवा पारिवारिक क्षेत्रमा केही समस्याहरू, चुनौतीहरू चाहिँ यथावत छन्, लामो समयदेखि छन् र कहिले पनि तपाईँलाई यो पारिवारिक एक झन्झटभन्दा बाहिर चाहिँ रहन दिँदैन। यो पारिवारिक झन्झट त होइन, तर झन्झट कहिल्यै त्यत्रो शान्ति वा खुसीको लागि र आनन्दले बसिसक्दा कुनै न कुनै समस्याहरू आउँछ। यो समस्याहरू चाहिँ आफैले समाधान गर्नुपर्ने अवस्थिति हुन्छ। र तपाईँको कुनै नयाँ घर किन्नु पर्यो अथवा नयाँ सम्पत्ति जोड्नु पर्यो अथवा नयाँ गाडीहरू किन्नु पर्यो वा कुनै नयाँ कुराहरू पनि खरिद बिक्री गर्न सक्ने सम्भावना छ। कुनै राम्रो आर्थिक उपलब्धिको सम्भावना चाहिँ देखिन्छ। देश विदेशको यात्राको सम्भावना देखियो। हेल्थको हिसाबमा शुभ हुन सक्ने समय छ। वैवाहिक जीवनलाई आफूले राम्रो गर्नुपर्ने हुन्छ। करियर वा कामको क्षेत्रमा केही सकारात्मक अवस्थितिहरू आउँछ र तपाईँको नयाँ इन्भेस्टमेन्टको अवस्थाहरू आउन सक्ने अथवा नयाँ अवसरहरू चाहिँ आउन सक्ने पौष महिनामा देखिन्छ। तपाईँको वैशाख महिनाको जन्म छ भने तपाईँको अझ धेरै शुभ हुन सक्ने हुन्छ। त्रिकोणको सूर्यको अवस्थिति रहन्छ र कहिलेकाहीँ तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन हुँदाहुँदै पनि आफ्नो इगो, घमण्ड वा रिसको कारणले गर्दा चाहिँ समस्यामा आउन सक्ने हुन्छ। तर यस्तो नगरिकन तपाईँले आफूलाई चाहिँ एउटा शान्त बनाएर अगाडि बढ्नुहोस्। हर क्षेत्रको लागि पौष महिना तपाईँको शुभ देखिन्छ।
कन्या राशि,
कन्या राशिको लागि चाहिँ सूर्य चतुर्थ हुनेछ। पारिवारिक सम्बन्धमा केही चुनौतीहरू हुन सक्ने हुन्छ अथवा तपाईँले आफूले खुसी पाउने कुरामा बाधा व्यवधानहरूको समय छ। विशेष गरेर चतुर्थ स्थान चाहिँ यात्रालाई लिएर, छोटो दूरीको यात्रालाई लिएर, घरभन्दा बाहिर निस्किने कुरालाई लिएर केही समस्याहरू हुन सक्ने अवस्थिति दर्शाउँछ र तपाईँको त्यस्तो सहज हुन सक्ने अवस्थिति होइन। घरमा लामो समयदेखि चाहिँ कुनै किसिमको प्रोपर्टीको केसहरू चल्दैछ अथवा चाहिँ कुनै किसिमको सम्पत्तिमा चाहिँ बाँडफाँडको अवस्थिति छ भने यसमा चाहिँ बाँडफाँडको अवस्थिति नरहेर अझ त्यसमा चाहिँ कुनै समस्याहरू थपिने वा झगडाहरू बन्न सक्ने हुन्छ। यसमा ख्याल पुर्याउन सक्नुहुनेछ। कन्या राशिको लागि चाहिँ विशेष गरेर शुभ हुने वा राम्रो अवस्थिति भनेको तपाईँको कुनै अवसर प्राप्त हुन सक्ने वा केही कुरामा नाफा तपाईँले कमाउन सक्ने हुन्छ आकस्मिक हिसाबमा। र केही कुरामा चाहिँ तपाईँको समस्याहरू पनि जटिलताहरू पनि रहन सक्ने अवस्थितिहरू छ। समग्रमा तपाईँको धेरै शुभ वा धेरै राम्रै राम्रो समय चाहिँ होइन, तर बाधा व्यवधानहरू चाहिँ बढी भएको कारणले गर्दा केही समस्या र चुनौतीहरू चाहिँ तपाईँको अवस्थितिमा देखिन्छ। तपाईँलाई बेला बेला शनिको समस्या, बेला बेला सूर्यको समस्या, बेला बेला मङ्गलले दिने समस्या, बेला बेला राहुको समस्या, यो ग्रह जति फेरिन्छ त्यति समस्या हुन्छ। तपाईँ बुधको राशि हो र यो बुधको राशिलाई कहिलेकाहीँ ग्रहहरूले निकै चुनौतीमा लिएर जान सक्ने अवस्थिति हुन्छ र तपाईँले गर्दा गर्दै पनि हुँदा हुँदै पनि ग्रह नबिग्रिँदा नबिग्रिँदै पनि परिस्थिति मात्रै बिग्रेको अवस्था पनि हुनसक्छ र त्यो परिस्थिति नबिगारिकन आफूले बुद्धि विवेक कम प्रयोग गरेर विशेष गरेर चाहिँ कुनै किसिमलाई लामो समयसम्म नसोचिकन कुनै सानोतिनो अथवा सामान्य डिसिजनहरू चाहिँ गरिहाल्दा शुभ हुन सक्ने अवस्थिति हुन्छ। तपाईँको लागि राहुको पोजिसन, बृहस्पतिको पोजिसनले तपाईँमा चाहिँ अलिकति आत्मविश्वास बढाएर अगाडि बढ्नुपर्ने समय छ। स्वास्थ्यमा शुभ अवस्थिति छ। आफ्नो लाइफ पार्टनरसँग केही सकारात्मक अवस्था वा व्यवहार नै हुन सक्ने हुन्छ र घर परिवार वा भाग्यको अवस्थिति शुभ छ। तपाईँलाई चाहिँ कुनै किसिममा सन्तुष्टि छैन भने चाहिँ त्यो सन्तुष्ट दिने वा आत्मा खुसी नै दिने समय चाहिँ होइन पौष महिना। र पनि तपाईँले आफूलाई सन्तुष्ट राख्नुहुन्छ, आफूलाई सन्तुष्ट बनाएर अथवा आफ्नो मनलाई चाहिँ बुझाएर अगाडि बढ्न सक्नुहुनेछ र शुभ नै समय देखिन्छ।
तुला राशि,
तुला राशिको लागि तेस्रो सूर्य हुनेछ। तेस्रो सूर्य तपाईँको लागि शुभ हो। तपाईँको शत्रुहरू परास्त हुनुहुनेछन्, आर्थिक उपलब्धि हुनेछ, नयाँ इन्कमहरू हुन सक्ने हुन्छ, तपाईँले गरेका कामहरू बन्नेछन्, धनको क्षेत्र वा धनको मामलामा तपाईँ अगाडि हुनुहुनेछ र तपाईँको भाग्य उदयको समय पनि हो र तपाईँले गरेको कामहरू बन्न सक्ने समय पनि हो। तपाईँको बोलीको वर्चस्व चाहिँ समाजमा बढ्न सक्ने हुन्छ। तपाईँको लाइफ पार्टनरसँगको सम्बन्ध राम्रै रहन सक्ने अवस्थिति छ। तपाईँको एजुकेसनको क्षेत्रमा केही राम्रो हुन सक्ने हुन्छ। देश विदेशको यात्राको अवस्थिति छ। चुनौतीहरू कम हुने हुन्छ र चुनौतीहरू सकिने हुन्छ। तपाईँको एकदमै कुनै कुरामा ढिपी गर्नुहुन्छ, कुनै कुरामा आफूलाई कम्पेयर गर्नुहुन्छ, अरूसँग चाहिँ आफूलाई तुलना गरेर अगाडि बढाइरहनु भएको छ, फलानु व्यक्ति त्यो भन्नुभएको छ अथवा चाहिँ म फलानु व्यक्ति जतिको हुन सकिनँ भने यो किसिमको कम्पेयरको अवस्था छ तपाईँ तुला राशिको भने कहिलेकाहीँ यो तपाईँको एक किसिमको कुण्ठाले चाहिँ समस्यामा लिएर जाने हो र पौष महिनामा यो कुण्ठा कम हुन सक्ने हुन्छ। त्यसैले तपाईँको प्रगतिको अवस्थिति चाहिँ देखाइराखेको अवस्था छ। जब तपाईँ अरू कोही भन्दा मासतिर हुनुहुन्छ भने तपाईँमा खुसी आउँछ, जब तपाईँमा खुसी आउँछ प्रगति पनि सुरु हुन्छ र तपाईँको एकदम कठिन वा दुःखको परिवेशमा चाहिँ कहिले पनि प्रगति सुरु भएको हुँदैन र यो नियमै छैन। र तपाईँ तुला राशिको व्यक्तिको लागि निकै शुभ समय हो। आर्थिक उन्नति प्रगति गर्नलाई, देश विदेशको यात्रामा जानलाई, प्रमोसनको अवस्थिति, कोर्ट केसका कुराहरू सुल्झाउनलाई अथवा तपाईँको चाहिँ आफ्नो सम्पत्ति शुद्धिकरण गर्न वा सम्पत्तिलाई चाहिँ स्थायीकरण गर्नको लागि निकै शुभ समय छ। र कुनै पनि कुरा मेरो जीवनमा घटित हुँदैन वा मलाई समस्या पर्दैन भन्ने होइन। तपाईँलाई आकस्मिक समस्या पर्दा चाहिँ चुनौती हुँदा निकै ठुल्ठुलो चुनौतीहरू पनि आउन सक्ने हुन्छ। तर पौष महिनामा केही शुभ वा राम्रो उपलब्धिको समय चाहिँ देखिन्छ। तपाईँ तुला राशिको लागि परिवारसँग राम्रो गर्नुहोस्, लाइफ पार्टनरसँग राम्रो गर्नुहोस्, हेल्थ तपाईँको शुभ छ, आफ्नो माइन्ड लगाएर एजुकेसनलाई राम्रो गर्नुहोस्, तपाईँले चाहेको कुरा प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिको दोस्रो सूर्य हो। दोस्रो सूर्यले धन सम्पत्तिको क्षेत्रमा चाहिँ कहिलेकाहीँ चुनौती दिने हुन्छ, समस्या दिने हुन्छ। कुनै ट्याक्सहरू तपाईँले नबुझाउनु भएको छ भने त्यसमा चाहिँ कुनै केसहरू हुन सक्ने सम्भावना हुन्छ अथवा कुनै तपाईँको नियतवश गरेको तपाईँको गल्तीको कारणले गर्दा चाहिँ जेल चलान हुन सक्ने हुन्छ। तपाईँको एक बोलीमा तपाईँको 10 वर्षको समय चाहिँ समस्यामा पर्न सक्ने हुन्छ भने यो पुस महिना हुन्छ। त्यसैले सोचेर बोल्नुभन्दा पनि सत्य कुरा बोल्नु चाहिँ शुभ मानिनेछ पौष महिनामा। तपाईँको कुटुम्बहरू छन् भने उनीहरूसँग विवाद खडा हुन सक्ने हुन्छ। तपाईँको ससुराली वा कसैसँग विवादको अवस्थिति रहन सक्ने समय छ र उनीहरूले आर्थिक कारोबार पनि हुन सक्ने, त्यसमा पनि समस्या आउन सक्ने समय छ। तपाईँको जग्गा बेचेर वा कुनै हिसाबमा तपाईँको ब्याङ्कमा पैसाहरू जोडिन सक्ने समय हो। तपाईँको हेल्थ इस्युको लागि चाहिँ कुनै हस्पिटलमा अथवा चाहिँ कसैको लागि अथवा साथीभाइको लागि कसैको लागि पैसा पेमेन्ट गर्नुपर्ने समय पनि हुनसक्छ। तपाईँको पैसाको समस्या चाहिँ धेरैतिरबाट तपाईँलाई आउन सक्ने समय हो। र आर्थिक हिसाबमा, सामाजिक जीवनको हिसाबमा तपाईँ जहिले पनि अग्रणी हुनुहुन्छ अथवा जहिले पनि राम्रो छ तपाईँको, र तपाईँको जीवन वा तपाईँको खुसी मात्रै सकिन्छ सधैँभरि।
त आफ्नो लाइफ मात्रै भने जस्तो वा सोचे जस्तो हुँदैन। तपाईँको माइन्ड चाहिँ, तपाईँ वृश्चिक राशिको मान्छे, तपाईँको माइन्ड चाहिँ एक अलग्गै माइन्ड हो र तपाईँको माइन्डमा अलग्गै किसिमको केमिकल घुम्छ भन्नु जस्तो किसिमको माइन्ड हुन्छ र यो कारणले गर्दा तपाईँ आफूमा आत्मसन्तुष्टि हुनलाई चाहिँ जति प्रयास गर्दा पनि सक्नुहुन्न। तर एउटा व्यवस्थित लाइफ जिउन सक्नुहुन्छ। त्यो व्यवस्थित लाइफमा अरू खुसी हुन सक्छन्, तपाईँ खुसी हुन सक्नुहुन्न, किनभने तपाईँमा धेरै कुरा क्रिएसन गर्न सक्ने अथवा धेरै कुरा चाहिँ उब्जाउन सक्ने, धेरै कुरालाई चाहिँ राम्रो गर्न सक्ने, धेरैलाई चाहिँ रोजगार दिन सक्ने वा धेरै माथि पुग्न सक्ने माइन्ड चाहिँ तपाईँको छ जहिले पनि। यसको सही के हुन्छ, यो माइन्डको प्रयोग कहाँनिर हुन्छ भन्ने कुरा त्यो पछि गरौँला। तर के कुरा चाहिँ अहिले गरौँ भने तपाईँले आफूलाई खुसी राख्नुहोस्, आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्, वैवाहिक जीवनलाई राम्रो गर्नुहोस्, जहिले पनि आफ्नो पार्टनरसँग सही तरिकाले प्रस्तुत हुनुहोस्, सही तरिकाले बोल्नुहोस्। भाग्य, उन्नति, प्रगति भन्ने कुरा तपाईँको जीवनमा जहिले पनि सदाबारै छ। र पौष महिनामा पनि तपाईँको हेल्थ, आर्थिक उन्नति, देश विदेशको यात्रा, भाग्य उन्नति, प्रगति, तपाईँको कर्मको क्षेत्र, प्रमोसन हुनु, नयाँ जब पाउनु, तपाईँले चाहेको कुराहरू प्राप्त गर्नु, यो स्वतः स्फूर्त देखिन्छ र केही सकारात्मक समय चाहिँ देखिन्छ। तपाईँको केही भइरहेको छैन भने तपाईँको त्यो माइन्डको परिस्थिति, आफ्नो परिस्थिति, वरिपरिको वातावरण, तपाईँको राशि, यो केही कुराहरूको चाहिँ तालमेल नभएको हुनसक्छ। तालमेल भइसक्दा तपाईँको जीवन प्रगति चाहिँ निश्चित छ र पौष महिना केही शुभ हुनेछ वृश्चिक राशिको लागि पनि।
धनु राशि,
धनु राशिको लागि चाहिँ तपाईँको रिस वा अहङ्कार बढ्ने समय पनि हो, तपाईँको घमण्ड बढ्ने समय पनि हो। तपाईँको केही कुरामा खुसी प्राप्त गरे पनि केही कुरामा चाहिँ प्रायश्चित गर्नुपर्ने समय पनि छ, अथवा चाहिँ केही कुरा चित्त नबुझ्ने अवस्थिति पनि हो। तपाईँको धेरै कुरालाई एकमुष्ट हिसाबमा भन्ने हो भने पौष महिनामा तपाईँको जुन इगो छ त्यो तोडिन सक्ने समय छ। तपाईँको घमण्ड तोडिन सक्ने वा अहङ्कारबाट बाहिर निस्किन सक्ने समय हो। यो के कुराले गर्छ? त्यो समयले गर्छ। तर तपाईँमा केही कुराहरू टुक्रिनेछन् र भाँचिनेछन् भनेर देखाएको छ, अथवा तपाईँभित्र भएको खराबी कुराहरू चाहिँ सिसा जस्तै टुक्रिन्छ भनेर पनि देखाएको अवस्थिति छ। यो तपाईँको हेल्थको हिसाबमा तपाईँ धेरै राम्रो हो र धेरै पौष महिना पनि धेरै राम्रो छ तपाईँको लागि। तपाईँको व्यवहारिक जीवनको लागि पनि पौष महिना निकै शुभ छ। देश विदेशको यात्रा गर्नु परेमा, कुनै काम गर्नु परेमा, प्रमोसन हुनु अथवा चाहिँ घुमघाम हुनु, यो सबै कुरासँग चाहिँ राम्रै कुराहरू जोडिन्छ। तपाईँको भाग्य उपलब्धिहरू चाहिँ बढ्न सक्ने समय देखिन्छ र केही कुरामा सानोतिनो चुनौती भए पनि तपाईँले चुनौतीभन्दा बाहिर निस्कन सक्ने समय हो। मेरो हुँदै हुँदैन वा कहिल्यै हुँदैन भन्नुको साटो मैले गर्न सकिनँ भन्नेमा तपाईँको माइन्ड जान सक्ने अवस्थिति चाहिँ रहन्छ र तपाईँले आफूलाई हेर्न सक्ने मौका चाहिँ पाउनुहुन्छ। भाग्य उन्नति प्रगतिको क्षेत्र निकै शुभ छ र समयले चाहिँ बाटो खोलिदिन सक्ने अवस्थितिहरू पनि देखिन्छ तपाईँ धनु राशिको लागि। र देश विदेशको यात्रामा विशेष फोकसिङ गर्नुभयो अथवा चाहिँ कुनै केही कामको लागि मेहनत गर्नुभयो अथवा चाहिँ कुनै बिजनेस इन्भेस्टमेन्ट, नयाँ सम्पत्तिहरू खरिद बिक्री गर्नको लागि अथवा कुनै समस्याहरू समाधान गरेर नयाँ बाटो हिँड्नको लागि गर्नुभयो भने यो निकै शुभ हुने समय छ तपाईँ धनु राशिको लागि।
मकर राशि,
मकरको सूर्य द्वादश छ। देश विदेशको यात्रा पहिलो नम्बरमा हुन्छ, टाढाको यात्रा गर्नु पहिलो नम्बरमा हुन्छ अथवा चाहिँ विदेशबाट कुनै किसिमको इन्कमहरू हुन सक्ने अवस्थितिहरू देखाउँछ। स्वास्थ्यमा साधारण ख्याल गर्नुपर्ने अवस्था हुन्छ। यो सँगसँगै तपाईँको खर्च पनि उति नै हुन्छ र इन्कमहरूको अवस्थिति पनि राम्रो रहन सक्ने समय छ। तपाईँको केही न केही कुराले त मकर राशिलाई बिल्कुल साथ दिएको अवस्थिति नै देखिन्छ। तपाईँको अठोट वा विश्वासले पनि साथ दिन सक्ने समय छ। तपाईँको लाइफ पार्टनरसँगको सम्बन्धमा सामान्य रहने हुन्छ। लभ सम्बन्धहरूमा चुनौतीहरूको अवस्थिति सामना गर्नुपर्ने हुन्छ। तपाईँको बुद्धि, विवेक, ज्ञानको अवस्था बढ्न सक्ने हुन्छ र कुनै किसिमको खुसीहरू केही कुरामा चाहिँ प्राप्त गर्न सक्ने समय छ। र तपाईँको विशेष गरेर तपाईँभित्र भएको कुनै पनि गुप्त शक्तिहरू बाहिर निस्कन सक्ने अवस्थिति हुन्छ। तपाईँ कुनै कुरामा ट्यालेन्ट हुनुहुन्छ भने त्यसलाई व्यवहारिक हिसाबमा ट्यालेन्टसिपको प्रयोग गरेर पनि व्यवहारिक हिसाबमा अगाडि बढ्न सक्ने अवस्थिति छ। निकै शुभ नै शुभ समय हो र शुभ नै शुभ समय हुँदा पनि कतिपय अवस्थामा चाहिँ तपाईँको कोर्ट केस हुने, जेलनेल हुने अथवा चाहिँ कुनै किसिमको छली वा कुनै किसिमको ट्याक्स छल्ने कारणले अथवा कुनै कारणले गर्दा नयाँ केसहरू दर्ता हुने यो चाहिँ छँदैछ। यो चाहिँ हो नि अनहोनीका कुराहरू हुन् र जुन समयले दिएको छ त्यो सही दिएको छ। जब गलत गर्नुभएको थियो यो समस्यामा पर्नु स्वाभाविक हो। र यो सँगसँगै तपाईँको भाग्य, उन्नति, प्रगति, उपलब्धि, यो सबै कुराहरू चाहिँ तपाईँको लागि राम्रो छ। हेल्थको लागि विशेष केयर गर्न सक्नुहुन्छ। यो सँगसँगै आफ्नो पारिवारिक सम्बन्ध, आफ्नो वाइफसँगको सम्बन्ध अथवा आफ्नो लभ सम्बन्धहरू, यस्तो सम्बन्धहरूलाई चाहिँ अगाडि लिएर जान सक्नुहुनेछ। यो सँगसँगै तपाईँको विशेष चाहिँ बुधको कारणले गर्दा केही सकारात्मक परिवर्तन लाइफमा हुन सक्ने हुन्छ। के कुनै कुरा जे कुरा हुनुपर्थ्यो त्यो नहुने र जे कुरा नहुने थियो त्यो हुने, यस्तो अवस्थिति पनि रहन्छ। र बुध को अवस्थितिले कहिलेकाहीँ तपाईँको जीवनलाई चाहिँ टेढोमेढो गर्ने वा परिवर्तन गरिदिने वा नयाँ क्षेत्रमा लग्ने वा माथि तल पुर्याउने यो चाहिँ हुन सक्ने अवस्थिति छ पौष महिनामा।
कुम्भ राशि।
कुम्भ राशिको धेरै शुभ समय छ र कुम्भ राशिको लागि एकादशमा बसेको सूर्य, बुध, मङ्गल दशम र मङ्गल एकादश, बुध दशम र बुध एकादश, यो यावत कुराले तपाईँको जीवनमा व्यापक परिवर्तनको अवस्थितिहरू चाहिँ ल्याउन सक्ने अवस्थिति छ। आर्थिक उन्नति हुनु, देश विदेशको यात्रा हुनु, प्रमोसन हुनु, नयाँ जागिर पाउनु वा कुनै खुसी पाउनु यो आफ्नो ठाउँमा छ। साढे साती छँदैछ। यो सँगसँगै दुई द्वादश बसेको राहुको कारणले गर्दा तपाईँको चुनौतीहरू चाहिँ यथावत छन्, वरिपरि छन्। तर त्यो वरिपरिको चुनौतीहरूभन्दा बाहिर केही राम्रो हुनु छ भने पौष महिना तपाईँको लागि निकै स्वाभाविक र शुभ हुन सक्ने समय देखिन्छ। पार्टनरसिप, आफ्नो लाइफ पार्टनरसँगको सम्बन्धलाई सबैभन्दा पहिले राम्रो गर्नुहोस् होस्, आफ्नो वैवाहिक जीवनलाई राम्रो गर्नको लागि कोसिस गर्नुहोस्। तपाईँको पार्टनर नै अहिले तपाईँको जीवनको लागि चाहिँ सहायक हो, किनभने तपाईँको त राम्रो समय चलिरहेको छैन। अहिले एक महिना राम्रो हुन्छ, अर्को महिना खराब हुन्छ, तर लाइफ पार्टनरको सहयोगले चाहिँ तपाईँको यो नराम्रो समय जति कट्न सक्ने हुन्छ। यसैले लाइफ पार्टनरको लागि राम्रो रहनुहोस्। स्वास्थ्य राम्रो हुन सक्ने नै समय छ। आर्थिक उन्नति प्रगतिको अवस्था ठिक छ। कमन सेन्सको अवस्था राम्रो हुनेछ। देश विदेशको यात्रा र एजुकेसनको क्षेत्रमा राम्रो छ। हेल्थको अवस्थिति शुभ छ। यो सँगसँगै तपाईँको आफ्नो वरिपरिको साथीभाइ वा एउटा समाजसँग चाहिँ नजिक हुन सक्ने समय छ। म समाजको लागि केही गर्छु भनेर देखाउन सक्ने समय चाहिँ देखिन्छ। यो सँगसँगै समग्रमा तपाईँको जीवन चाहिँ शुभ हुन सक्ने अथवा केही पौष महिना राम्रो हुन सक्ने देखिन्छ।
मीन राशि।
अर्को राशि हुनेछ मीन राशि हुनेछ। मीन राशिको लागि दशम स्थानको सूर्यले तपाईँको नयाँ जागिर पाउनु, देश विदेशको यात्रा हुनु, नयाँ जब अफरहरू प्राप्त हुनु, प्रमोसन हुनु, स्वास्थ्यमा राम्रो हुनु, भाग्य उन्नतिहरू साथ दिनु, तपाईँको चुनौतीहरू सकिनु र जीवनमा केही खुसीहरू प्राप्त गर्नु नै देखिन्छ। यो सँगसँगै तपाईँको जीवनमा चाहिँ आर्थिक उपलब्धिको अवस्था राम्रो छ। देश विदेशको अवस्थिति पनि राम्रो छ। आफ्नो वैवाहिक जीवनमा केही चुनौतीहरूको अवस्था आउन सक्ने अवस्थिति हुन्छ। तपाईँको नयाँ पार्टनरहरू, नयाँ बिजनेस, अनि नयाँ खुसीहरू चाहिँ प्राप्त गर्न सक्ने हुन्छ। हेल्थमा चाहिँ अलिकति पारिवारिक हेल्थमा केयर गर्नुपर्ने अवस्थिति चाहिँ देखिन्छ। यो सँगसँगै तपाईँको खुसी प्राप्त हुन सक्ने, उपलब्धिहरू रहन सक्ने, जीवनमा केही सकारात्मक कुराहरू चाहिँ पाउन सक्ने र तपाईँले चाहनुभएका कुराहरू प्राप्त गर्ने, समस्याहरूबाट हट्ने र बाहिर निस्किने, गभर्मेन्टको सहयोग मिल्ने र निकै खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको केही राम्रो हुनु छ भने पौष महिनामा तपाईँको मेहनत चाहिँ सही क्षेत्रमा काम लाग्न सक्ने अवस्थाहरू देखिन्छ। कमन सेन्सको अवस्था राम्रो, बौद्धिक क्षेत्र राम्रो, एजुकेसनमा केही राम्रो र ईश्वरको झुकावको कारणले गर्दा तपाईँको लाइफ चाहिँ पौष महिनामा निकै शुभ छ।